प्रोग्रामिङभित्र चाहिँ के के कुरा पढ्नुपर्छ, कस्तो खालको क्वेसन्सहरू आउँछ हैन, त्यो कुरा अब हामीले थाहा पाउनु पर्यो। पहिला हामीलाई यहाँनिर हेरौँ त ल, एक्स प्लस के हो त why equal to 5 यस्तो टाइपको आयो हैन, अनि 2x plus 3y equal to 6 यस्तो टाइपको क्वेसन आयो तपाईँलाई, यसरी दियो भनेपछि यो दुईवटा इक्वेसनहरू हामीले के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। ल मानु, सपोज मानु एक्सको भ्यालु केही आउला, वाइको भ्यालु के त केही आउला यहाँनिर हैन। ल हो, अब हामीलाई यो चाहिँ इक्वालिटीको केस हो, यो चाहिँ के हो त इक्वालिटीको केस हो। र अब हामीले यसमा लिनियर प्रोग्रामिङमा चाहिँ हामीलाई के त इनइक्वालिटीको केसमा कस्तो सोलुसन आउँछ भन्नाले लाइक एक्स प्लस why के त लेसर इक्वल्स टु 5 हैन, यसले कस्तो पोसिबल सोलुसनहरू कस्तो दिन्छ यसले यो इक्वेसनले भनेर हामीले यो लिनियर प्रोग्रामिङ प्रब्लममा चाहिँ यस्ता यस्ता इक्वेसनहरूको के गर्छौँ हामीले, इनइक्वालिटिजहरूको के गर्छौँ त भन्दाखेरि सोलुसन निकाल्छौँ। अप्टिमल सोलुसन कतिखेर दिन्छ, कुन पोइन्टमा अप्टिमल सोलुसन आउँछ भनेर है। हामीले त्यहाँनिर बच्चा क्लासमा पढाएको थियौँ नि ग्राफिकल मेथड भनेर, यसरी एउटा मेथड यो थियो, एक्स एक्सिस यसरी के त बनाएर चाहिँ हामीले के त सेटेड पार्ट बनाएर चाहिँ पोइन्टहरू कुन कुन पोइन्ट, यो पोइन्ट होइन, अनि यो पोइन्ट, यस्ता पोइन्टहरूबाट चाहिँ के गर्छ हामीले यस्ता पोइन्टहरू निकालेको थियौँ, डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टहरू निकालेको थियौँ र यो डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टहरूमध्ये अप्टिमल सोलुसन चाहिँ कसले दिन्छ भनेर हामीले अप्टिमल सोलुसन निकालेको थियौँ होइन, म्याक्सिमाइज भ्यालु, मिनिमाइज भ्यालु हो, त्यस्ता कुराहरू हामीले गरेको थियौँ त्यहाँनिर। हो, ठ्याक्कै त्यसकै ग्राफिकलकै अल्टरनेटिभ मेथड हो सिम्प्लेक्स मेथड भनेको चाहिँ। त्यहाँ ग्राफिकल मेथडबाट हामीले सल्भ गर्थ्यौँ, सिम्प्लेक्स मेथड चाहिँ के हो त त्यही ग्राफिकलको अल्टरनेटिभ मेथड हो। यसमा यसको म्याथमेटिकल मोडल लेख भनेर सोधिन्छ हामीलाई है, mathematical model of linear programming problem भन्छ होइन, म्याथमेटिकल मोडल अफ के हो त एलपिपी, लिनियर प्रोग्रामिङ प्रब्लम है, एलपिपी भन्छ यसलाई। लिनियर प्रोग्रामिङ प्रब्लमको चाहिँ के त म्याथमेटिकल मोडल कस्तो हुन्छ त भन्दाखेरि तपाईँको अप्टिमाइज के हो त Z equal to A x one plus B x two होइन, subject to constant अथवा सब्जेक्ट टु कन्डिसन पनि भन्छ, कन्स्ट्रेन्ट, सब्जेक्ट टु कन्स्ट्रेन्ट के हो त A one x one plus B one x two lesser equal to or greater equal to C one है, A two x two B two sorry A two x one B two x two lesser equal to or greater equal to C two र एन्ड यो चाहिँ जहिले पनि के हुन्छ x one comma x two greater equals to 0 यस्तो फर्म हुन्छ। भनेपछि यस्तो फर्मलाई चाहिँ हामी के त म्याथमेटिकल मोडल अफ के त लिनियर प्रोग्रामिङ प्रब्लम भनेर भन्ने भयो। यो चाहिँ यो फर्म हो। राइट the के त mathematical model of linear programming problem भने तपाईँलाई 1 मार्क्समा सोधिन सक्छ। हो, यो अप्टिमाइज के हो त, अप्टिमाइजभित्र तपाईँलाई के पनि हुनसक्छ, अब maximum of Z minimum of Z भनेर भनिदिन सोधिन सक्छ। यसलाई म्याक्सिमम अफ के हो त जेड अथवा के हो त मिनिमम अफ के हो त जेड भनेर पनि भन्छ है। त्यसपछि अब हामीलाई यो घरि लेसर इक्वल्स टु आउँछ, घरि के आउँछ ग्रेटर इक्वल टु आउँछ है। यो यसकै डिफ्रेन्ट डिफ्रेन्ट केसहरू हामीले काम गर्ने हो यसमा। र यसबाट हामीले गर्ने चाहिँ के हो त भन्दा अप्टिमल सोलुसन निकाल्ने हो। कस्तो म्याक्सिमम सोलुसन अथवा मिनिमम सोलुसन। क्वेसनले म्याक्सिमम सोलुसन निकाल्यो भने म्याक्सिमम निकाल्नु पऱ्यो, मिनिमम निकाल्नु भने के त मिनिमम सोलुसन निकाल्नु पऱ्यो हामीले बाई युजिङ के त सिम्प्लेक्स मेथडबाट। क्वेसनले के भनेको छ, solve the following LP problem using simplex method, maximize P equal to के त 30x plus 20y subject to constant के भनेको छ 2x plus y less equals to 24, x plus 2y less equals to 15, x comma y greater equals to 0 भनेर भनेको छ। ओके, यहाँनिर ध्यान दिउँ है त। एउटा तिनवटा प्याटर्नको क्वेसन गराउँछु मैले भनेको थिएँ, यो एउटा प्याटर्नको क्वेसन हो। एउटा प्याटर्नको क्वेसन चाहिँ फर्स्ट प्याटर्न के हुन्छ भन्दाखेरि तपाईँलाई यहाँ म्याक्सिमम हेर्नुहोस् है, यहाँ म्याक्सिमम दिन्छ र त्यहाँ म्याक्सिममदेखि जहिले पनि यहाँ के हुनुपर्छ, यो दुईवटा इक्वेसनमा के हुन्छ लेसर इक्वल्स टु हुनुपर्छ। यो कुरा ख्याल गर्ने है। सुरुमा के हेर्नु पऱ्यो, यो क्वेसन म्याक्सिमममा दिएको छ कि छैन हेर्ने। म्याक्सिमममा दिएपछि यो के हुनुपर्छ, यो साइन चाहिँ यसको इनइक्वालिटी के हुनुपर्छ, लेसर इक्वल्स टु हुनुपर्छ। फर्स्ट केस यो हेर्ने है, फर्स्ट केसको लागि यदि म्याक्सिमम दिएको छ र यो दुइटै साइन चाहिँ के हो त तपाईँको लेसर इक्वल्स टु दिएको छ भने यो क्वेसन के छ एकदम राइट छ। अब हामीले सल्भ गर्न सुरु गर्दा हुन्छ। अब होइन भने चाहिँ हामीले केही न केही चेन्ज गर्नुपर्ने हुन्छ। अर्को प्याटर्न टूमा हामी गरिहाल्छौँ है त। नम्बर वान प्याटर्नको क्वेसन चाहिँ यो भयो। ओके, त्यसो हो भने हेरौँ है त, यसलाई के गरौँ, इन्ट्रोड्युसिङ के गरौँ, इन्ट्रोड्युस गरौँ, के गरौँ, यसलाई दुईवटा नन नेगेटिभ स्ल्याक भेरिएबल गरौँ हामीले होइन। इन्ट्रोड्युस the के त non negative slack variable के हो, आर र S, R and S we have. किन आर र एस जोड्यौँ भने एउटा यो इक्वेसनको लागि, अर्को के को लागि, यो इक्वेसनको लागि है, दुईवटा इक्वेसनको लागि दुईवटा आर र एस। यदि अर्को इक्वेसन दिएको थियो भने हामीले अर्को पनि के त स्ल्याक भेरिएबल जोड्थ्यौँ। नन नेगेटिभ, नेगेटिभ हुनु भएन होइन। आर र एस हामीले दुईवटा इन्ट्रोड्युस गर्छौँ, आर र एस दुईवटा स्ल्याक भेरिएबल जुन चाहिँ के हुनुभयो, के हुनु पऱ्यो, नन नेगेटिभ हुनु पऱ्यो। ओके, त्यसो भने के हुने भयो त, 2x plus y, फर्स्टमा के जोड्नु पऱ्यो हामीले, आर जोड्नु पऱ्यो इक्वल टु 24। सेकेन्डमा हामीले के जोड्नु पऱ्यो, सेकेन्ड इक्वेसनमा x plus 2y plus s equal to के त 15। यसरी दुईवटा जोडिहाल्ने। फर्स्ट इक्वेसनलाई हामीले आर जोड्ने, सेकेन्ड इक्वेसनमा के त एस जोड्ने। यो चाहिँ आर र एस चाहिँ के त स्ल्याक भेरिएबल। कस्ता स्ल्याक भेरिएबल हुन्, नन नेगेटिभ स्ल्याक भेरिएबल हुन् है। नाउ त्यसो भने के गर्नु पऱ्यो, यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा लेख्नु पऱ्यो। स्ट्यान्डर्ड फर्ममा भनेको के हो त, कस्तो फर्म हो त स्ट्यान्डर्ड भन्दा, now the given LP problem given LP problem in the standard form, okay, is standard form कस्तो हो त भन्दाखेरि हेर्नुहोस् है, यसमा हामीलाई के छ त भन्दाखेरि आर जोड्यौँ हामीले, एस छ कि छैन त, छ, एस पनि छ। भनेपछि एस कस्तोमा छ त, 0 डट एसमा छ। भनेपछि हेर्नुहोस् है, यसलाई 2x plus y plus r plus s त छ यसमा, तर एस कस्तो छ त, 0 डट एस छ। हेर्नुहोस् है, अब हामीले यहाँनिर टपमा हेर्नु है, पी, यसमा पी पनि अर्को भेरिएबल पी पनि हो, पी पनि छ, त्यही भएर के त 0 डट पी इक्वल टु कति त 20 है। अब फेरि हामी सेकेन्डमा जाउँ, एक्स प्लस 2y plus यसमा आर छ कि छैन, छ, आर भनेको कस्तो छ त 0 dot r, s 1 dot s छ, पी पनि छ 0 डट पी इक्वल टु के त 15, इक्वल टु 15 है। त्यसो भने अब यो टपको इक्वेसनलाई के गर्ने, जहिले पनि हामीले टपको इक्वेसनलाई ख्याल गरौँ है, एन्ड टपको इक्वेसनलाई जहिले पनि हामीले लेफ्टमा लग्ने। हेर्नुहोस् है, यो जति 20, यो 30x छ नि, 30x plus 20y यो फर्म छ नि, यसलाई जहिले पनि हामी केमा लग्ने, लेफ्टमा लगिहाल्ने। लेफ्टमा लाने भने के हुने भयो त भन्दाखेरि माइनस 30x minus 20y। त्यसो भने यसमा आर छ कि छैन, छ, तर कस्तो आर छ, 0 dot r plus 0 dot s plus p त छँदैछ हामीसँग, plus p, p equal to के त 0। यो फर्मलाई चाहिँ हामी स्ट्यान्डर्ड फर्म भन्छौँ। तपाईँलाई कोही कोही बेला क्वेसनले के भन्छ भन्दा यो इनइक्वालिटीको फर्म दिन्छ र राइट the के त स्ट्यान्डर्ड फर्म भनेर सोधिदिन सक्छ। भनेपछि स्ट्यान्डर्ड फर्म भनेको यही हो, हामीले सबै भेरिएबल छ तर के हो त त्यो चाहिँ 0 डटमा छ भनेर भन्नु पर्यो है, त्यो कुरा ख्याल गर्नु पर्यो। यति फर्म चाहिँ के त स्ट्यान्डर्ड फर्म हो। त्यसो भने अब हामीले के गर्नु पर्यो त भन्दा यो फर्मलाई ख्याल गरौँ है, कपीमा टिपौँ ल। यो फर्मलाई हामीले के गर्नु पर्यो त, के अरे सिम्प्लेक्स टेबलमा लानु पर्यो, टेबलमा रिप्रेजेन्ट गर्नु पर्यो है त। टेबलमा रिप्रेजेन्ट गर्ने हो भने हेरौँ है त, के के भेरिएबल छ हामीसँग यहाँनिर। यहाँनिर भेरिएबल के के छ तपाईँको भने एक्स छ, वाइ छ, आर छ, एस छ, पी छ होइन, अनि कन्स्ट्यान्ट छ भेरिएबलहरू है। भनेपछि अब त्यही कुरा लेख्ने हामीले। यिनी के त सिम्प्लेक्स टेबलमा जाउँ। सिम्प्लेक्स टेबलमा जाने भने के के छ अरे हामीसँग भेरिएबल? पहिला बेसिक भेरिएबल लेखौँ, बेसिक भेरिएबल्स है। त्यसपछि के छ हामीसँग अर्को नेक्स्टमा एक्स थियो, अर्को के थियो आर थियो, अर्को के अरे वाइ थियो, अर्को आर, अर्को एस, अर्को के थियो पी, अनि त्यसपछि हामीलाई के थियो आरएचएस होइन, आरएचएस अथवा कन्स्ट्यान्ट। भनेपछि अब हेरौँ त, जहिले पनि यो बेसिक भेरिएबल भनेको हामीले त दुईवटा भेरिएबल जोडेको थियौँ नि, के के जोडेको थियौँ आर र एस, आर र एस स्ल्याक भेरिएबल, त्यही भएर के लेखिहाल्नुहोस् आर र एस लेखिहाल्नुहोस्, दायाँ बायाँ नसोचिकन है। अब यहाँनिर भ्यालु राखौँ। फर्स्ट इक्वेसनको के छ हामीसँग, एक्स भनेको 2 छ, वाइको अगाडि 1 छ, आरको अगाडि 1 छ, एसको अगाडि 0 छ, पीको अगाडि कति छ, के छ 0 छ, अनि पछाडि के छ 24 छ है। त्यसलाई राखौँ। भनेपछि कति हुने भयो त, एक्सको अगाडि कति छ 2 छ, कति छ 1 छ वाइको अगाडि, यो आर भनेको कति छ 1 छ, एस भनेको 0, पी भनेको 0, आरएचएसमा कति छ 24 है।
अब फेरि जाउँ अर्को नेक्स्ट इक्वेसनमा। नेक्स्ट इक्वेसनमा के छ हामीसँग? एक्सको अगाडि 1, वाइको अगाडि 2, आरको अगाडि 0, एसको अगाडि 1 होइन, पीभन्दा अगाडि के छ 0 अनि 15 छ। त्यसैलाई लेख्नु भन्नु कति छ हामीसँग? 1, कति छ 2, कति छ 0, अनि के छ 1, फेरि 0, त्यसपछि कति छ आरएचएसमा 15। यति काम गर्न सकिहालिन्छ है, सबले सक्छ यति काम। अब एन्ड पछाडि टपको इक्वेसन हेर्नु त, टपको इक्वेसनलाई हामीले लास्टमा राखेको थियौँ नि, हो यसलाई पनि लेखौँ हामीले लास्ट ठाउँमा। -30, -20, 0, 0, p भनेपछि 1 छ होइन। त्यो भनेको कति भयो अरे? -30, -20, 0, 0, 1, आरएचएसमा 0। यति फर्ममा हामीले लान सकिन्छ, जो कोहीले पनि यति फर्मसम्म लान सकिन्छ। अब मेन काम भनेको हाम्रो यहाँबाट हो। अब हामीले यसमा हेर्न पर्ने, हामीले गर्नुपर्ने काम के हो त सुरुमा भन्दाखेरि यो लास्ट रोमा हेर्ने। लास्ट रोमा सबभन्दा मोस्ट नेगेटिभ कति छ हामीसँग हेर्नुहोस् त, -30 मोस्ट नेगेटिभ छ। लास्ट रोमा -30 को त मोस्ट नेगेटिभ छ, त्यही भएर -30लाई यसो यो एरो लगाइहाल्ने, एक्जाममा पनि लगाउनु हुन्छ यो arrow. Since the last row contain the negative entries, the negative, most negative भनौँ होइन, मोस्ट नेगेटिभ हो। त्यसो भने के त लास्टमा के छ? मोस्ट नेगेटिभ भ्यालु कति छ हामीसँग भन्नुहोस् त? मोस्ट नेगेटिभ भ्यालु कति छ? Most negative value is 30, -30। लास्टमा चाहिँ के छ? मोस्ट नेगेटिभ भ्यालु कति छ? -30 छ। सो कुनमा भयो भन्नुहोस् त, कुन कोलममा भयो? फर्स्ट कोलममा, फर्स्ट कोलममा हेर्नुहोस् है, फर्स्ट कोलममा। So first column is के हो त? Pivot column, pivot column. First column चाहिँ के रहेछ त? पिभोट कोलम रहेछ। अब हामीले गर्नुपर्ने काम के हो त त्यसो भने भन्दाखेरि अब हामीले यहाँनिर ध्यान दिउँ, यो जुन यसको ट्याक्कै त हेर्नुहोस् त आरएचएसमा 24 छ अनि अर्को कति छ? 15 छ। हो, यो 24लाई यो एक्सको भ्यालु 2ले डिभाइड गर्नु पऱ्यो र यो 15लाई पनि के त एक्सको भ्यालु कति त यो 1ले डिभाइड गर्नु पऱ्यो, किनभने फर्स्ट कोलममा जुन छ त्यसैले डिभाइड गर्ने, त्यसको एलिमेन्टले डिभाइड गर्ने हो। सिन्स त्यसो भने 24 divide by 2 equal to 12 आयो होइन, अर्को 15 डिभाइड बाई 1 भनेपछि कति आयो? 15 आयो। त्यसो भने यो मध्ये 12 र 15 मध्ये स्मलेस्ट कुन चाहिँ हो, सानो कुन चाहिँ हो? 12 सानो हो। त्यो भएर 12 लेस देन के त 15। जुन चाहिँ सानो आउँछ त्यो चाहिँ के हो त? पिभट एलिमेन्ट हुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि 24/2 गर्दा सानो आयो कि 15/1 गर्दा सानो आयो त भन्दा 24/2 गर्दा सानो आयो। भनेपछि यो एलिमेन्ट चाहिँ तपाईँलाई यो 2 भन्ने एलिमेन्ट चाहिँ के भयो तपाईँलाई? पिभट एलिमेन्ट भयो। यो 2 भन्ने एलिमेन्ट चाहिँ के त? पिभट एलिमेन्ट भयो। सो त्यसमा के रहेछ त? सो 2 is के हो त? Pivot element, pivot element. हाम्रो काम यति गर्नु पर्यो, जहिले पनि यो काम गरिहाल्ने। किन यो गर्दैछौँ भन्दाखेरि हामीले यो लास्ट रोको अल इन्ट्रिजहरू हामीले पोजिटिभ बनाउनु खोज्यो, अरू केही पनि होइन। लास्ट रोको अल इन्ट्रिजहरू के त, कुनै केही इन्ट्रिजहरू नेगेटिभमा छन् भनेपछि हाम्रो टार्गेट भनेको यो लास्ट रोको अल इन्ट्रिजलाई के बनाउने हो? पोजिटिभ बनाउने हो है। यो प्रोसेसै जानु पर्यो। अब सुरुमा यो पिभोट एलिमेन्ट जुन बनायो नि त्यो पिभोट एलिमेन्टलाई 1 बनाउने हो। अब हाम्रो फर्स्ट टार्गेट भनेको पिभोट एलिमेन्टलाई के गराउने हो? 1 बनाउने हो। अब फेरि हामीले सिम्प्लेक्स ट्याब्लु रिप्रेजेन्ट गरौँ। Simplex tableau basic variable, त्यसपछि के हो त हामीलाई x Y R S P अनि के हो त आरएचएस है। अब हेर्नुहोस्, अब एउटा कुरो के ख्याल गर्नु पर्यो, एकदम मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के ख्याल गर्नु पर्यो तपाईँले भने जुन यो पिभोट एलिमेन्ट भनेको छ नि, पिभोट एलिमेन्टको भेरिएबल के छ हेर्नुहोस् त, ठ्याक्क माथि हेर्नुहोस् त, यसको भेरिएबल एक्स छ भने त्यो माथिको एक्सलाई बोकेर सिधा के गर्ने अगाडि ल्याएर राख्ने। यो चाहिँ बिर्सिनै भएन। पिभोट एलिमेन्ट जुन छ त्यसको माथिको भेरिएबल जुन छ त्यसलाई बोकेर के गर्ने सिधा अगाडि यो आरको ठाउँमा रिप्लेस गर्ने। भनेपछि सिधा अगाडि के छ हामीसँग, यहाँ के हुनु पर्यो तपाईँलाई एक्स हुनु पर्यो, यहाँ एक्स हुनु पर्यो है। यति कुरा गरिहालेँ। अब हामीले के कुरा ख्याल गर्नु पर्यो, पिभोट एलिमेन्टलाई के गर्न खोजेको त हामीले पिभोट एलिमेन्टलाई 1 बनाउने हो, पिभोट एलिमेन्टलाई 1 बनाउने, बाँकी रहे यसको बाँकी रहेको कोलमलाई के गराउने हो 0 बनाउने हाम्रो टार्गेट भनेको। अब त्यसो भने पिभोट एलिमेन्टलाई 1 बनाउने हो भने त कुनमा छ हामीलाई यो त R1लाई त यसलाई त 2लाई 1 बनाउनुको लागि त जहिले पनि के त डिभाइड गर्नु पऱ्यो हामीले। भनेपछि के गर्नु पऱ्यो त R1मा के काम गर्नु पऱ्यो, R1लाई आफैलाई आफैले डिभाइड गरिदियो भने त 1 भयो भएन, 2लाई 2ले नै डिभाइड गरिदियो भने के हुन्छ 1 हुन्छ। भनेपछि त के रहेछ यो भ्यालु 1 बनाउनु सजिलो भयो हामीलाई। ल हेर्नुहोस् 2 डिभाइड बाई 2 1, यसलाई यसो थोप्लो लगाइरहने काम गर्न सजिलो हुन्छ अहिले हामीलाई। 1 divide by 2 1 by 2, 1 divide by 2 1 by 2, 0 divide by 2 0, 0 divide by 2 0, 24 divide by 2 12। यति गरिहाल्नु पर्यो। अब बाँकी रह्यो अरू जस्ता जस्तै लेखौँ हामीले, बाँकी रह्यो अरू जस्ता जस्तै लेखौँ 2 0 1 0 15। फेरि मुनिको पनि के त आरएचएस के अरे लास्टकोलाई पनि सेम लेखौँ। पैसा हामीसँग -30 -20, पैसा हामीसँग 0 0 1 0 है। भनेपछि अब हाम्रो टार्गेट के थियो अरे भन्दाखेरि यसलाई पिभोट इलिमेन्टलाई 1 बनाउने, बाँकी रहे अरू दुईवटा इलिमेन्टलाई के गराउने हो त 0 बनाउने टार्गेट थियो हामीलाई। भनेपछि जुन अब हाम्रो यति भ्यालु छ नि जुन यो 1 र 30, 1 र -30 हो, यसलाई 0 बनाउनु पर्यो। तर कसको हेल्पले भन्दा यो पिभोट इलिमेन्टको हेल्पले है। जहिले पनि यो कुरा ख्याल गर्ने, यहाँ ऊ छुटेछ ल यास जस्ता जस्तै। भनेपछि के त यो दुइटालाई 0 बनाउने, तर कसको हेल्पले, पिभोट इलिमेन्टको हेल्पले, यसको हेल्पले, R1 को हेल्पले R2 र R3लाई के गराउने 0 बनाउने। ल हेर्नुहोस् अब यो 1लाई 0 बनाउनु त के गर्न सकिन्छ, यो त R2मा छ। हेर्नुहोस् R2मा के गर्नु पर्यो, R2लाई R1ले माइनस गरिदिने हो भने के हुने भयो त, यो त R2 त 0 भइहाल्यो, 1बाट 1 माइनस गरिदियो भने 0 भयो। अब हेर्नुहोस् R3मा -30लाई त 0 बनाउनु के गर्नु पर्यो, R3मा के त R3 यहाँ माइनस छ भने के गर्नुहोस् प्लस गर्नुहोस्, प्लस कसको हेल्पले, R1 को हेल्पले, R1 को हेल्पले कतिले यहाँ जति भ्यालु छ त्यतिले मल्टिप्लाई गरिदिनुहोस्, कति चाहिँ 30, यसरी मल्टिप्लाई गर्नुहोस्। भनेपछि त यो पार्ट पनि 0 भयो, यो पार्ट पनि के भयो त 0 भयो है। यसरी चाहिँ के गर्न सक्छ। अब फेरि हामीले काम गर्नु पनि काम छ, यो दुईवटा इलिमेन्टलाई के गर्नु 0 बनाउने है। यो तरिकाले R3 र R2लाई 0 बनाउने कसको हेल्पले, R1 को हेल्पले। बेसिक भेरिएबल अनि के छ हामीसँग x y r s p अनि RHS। अब त्यो 1 फर्स्ट रोलाई त हामीले चलाएकै छैनौँ, भनेपछि फर्स्ट रोको चलाएको छैन भने त्यसलाई जस्ता जस्तै लेखौँ। यो एक्स थियो, यो 1 थियो होइन, यो 1/2 थियो, अरू कति थियो, यो पनि 1/2 थियो, यो 0, यो पनि 0, त्यसपछि के त 12 है। अब हामीले 0 बनायो त 0 बनाउन आयो त यसलाई हो, हेर्नुहोस् है त योलाई हो। भनेपछि यहाँ के थियो हेर्नुहोस् त, 1, 1बाट 1 माइनस गरिदिनु भने कति आउँछ त 0 आइहाल्यो। के गर्नुहोस् 1बाट 1 माइनस गरिदिने। हामीले काम के गरे हेर्नुहोस् है, यहाँ काम के गरे अरे हेर्नुहोस् त के गरे हामीले सुरुमा यसमा चाहिँ R2 tends to R2 minus R1 गरे हो, अनि यसमा चाहिँ के त R3 tends to R3 plus 30 R1 गरे है 0 बनाउनलाई। ओके, त्यसो भने अब यहाँनिर 1बाट 1 माइनस गर्ने भने कति हुन्छ त 0 भइहाल्यो, यो एस जस्तो है। त्यसो भने अर्कोमा हेरौँ त के थियो हामीसँग, 3 भनेपछि 2बाट 1/2 माइनस गरिदियो भने कति आउँछ, 2 माइनस 1/2 गरिदियो भने कति आउने भयो हामीलाई 3/2, 3/2। अर्को फेरि हेरौँ त के छ हामीसँग यहाँनिर, अर्को 0बाट 1/2 माइनस गरिदियो भने कति -1/2 भनेपछि के त -1/2। अब यसरी नै गर्दै जान्छ है, यो 1 हुन्छ, यो के हुन्छ 0 हुन्छ, यो कति हुन्छ तपाईँको 15 माइनस के त कति गर्नु पर्यो हामीलाई 15 माइनस हेर्नुहोस् त 15 माइनस कति गर्नु पर्यो 12 भनेपछि कति आयो त 3 आयो, 3 है। अब फेरि मुनिको पनि 0 बनाउनु, यो पनि हामीले 0 भइहाल्छ, बनाउनु खोजेकै 0 हो। अब हाम्रो अर्को त्यहाँ भ्यालु कति छ माइनस कति छ 20, माइनस 20 प्लस 30 R1 भनेपछि 30 R1 गर्दा कति हुन्छ त 30 इन्टु R1 गर्ने भने यो 15 भयो, 15 माइनस 20 अनि कति आयो त भनेपछि -5 आयो, भनेपछि कति गर्नु पऱ्यो -5। यसरी नै गरेर जान्छ है, -5 आयो। अर्को कति आयो हामीलाई 15 आउँछ, अर्को कति आउँछ 0, अर्को कति आउँछ 1, अर्को कति आउनु भयो त 360। अब हाम्रो टार्गेट के थियो भन्दाखेरि लास्ट रोको अल इन्ट्रिजलाई पोजिटिभ बनाउनु टार्गेट थियो, तर अल इन्ट्रिज पोजिटिभ आयो त फेरि पनि अल इन्ट्रिज पोजिटिभ आएन।
भनेपछि के गर्नु पर्यो नि, सबभन्दा मोस्ट नेगेटिभ भ्यालु कति आयो? -5। -5 is the most negative value. So second column is the के त? Pivot column. Second column pivot column भएपछि अब यसलाई 12लाई 1/2ले डिभाइड गर्छौँ, 3लाई 3/2ले डिभाइड गर्छौँ है। त्यसमा जुन चाहिँ लेस आउँछ त्यो चाहिँ के त? पिभट एलिमेन्ट हुन्छ। फेरि हाम्रो त्यही काम गर्नु पर्यो।
Here -5 is most negative, most negative. So कुन second column is pivot column. त्यसो भने सिन्स के गर्नुपर्ने हामीले, सिन्स 12 divide by 1/2 यो भनेको 24 आयो हैन। 3 and 3 divide by 3/2 भनेपछि 6 बाई कति आयो त? 2 आयो। 6 बाई कति आयो? 3 आयो। यो भनेको 2। एन्ड कुन चाहिँ सानो आयो त त्यसो भने 2 लेस देन 24। सो कुन रहेछ त्यसो भने कसले कसलाई डिभाइड गर्दा सानो आयो त भन्दाखेरि 12लाई 1/2ले गर्दा 24 आयो, 3लाई 3/2ले गर्दाखेरि कति आयो त? यो चाहिँ 2 आयो। भनेपछि यो चाहिँ के रहेछ त तपाईँको पिभट एलिमेन्ट रहेछ है। So 3/2 is pivot element, pivot element. Pivot एलिमेन्टलाई हामीले के गर्छौँ? 1 बनाउँछौँ, बाँकी रहेको दुइटालाई के गराउँछौँ? 0 बनाउँछौँ। हाम्रो टार्गेटै त्यही हो। पिभट एलिमेन्टलाई 1 बनाउँछौँ, बाँकी रहेको दुइटालाई के गराउँछौँ हामीले? 0 बनाउँछौँ। हाम्रो मेन टार्गेटै त्यही हो। त्यसो भने अब फेरि चेन्ज गर्नु पऱ्यो है। अनि अब एउटा के गर्नु पऱ्यो, यसको बक्सा सिधा माथि कुन भेरिएबल छ त्यसलाई सिधा अगाडि ल्याएर राख्नु पऱ्यो होइन। अब फेरि हामी फेरि सिम्प्लेक्स टेबल बनाऊँ, बेसिक भेरिएबल, त्यसपछि x Y R S P RHS. हेरौँ है, यो एक्स भयो, यो वाइलाई के भनेको छु मैले, त्यो बक्साको सिधा माथि जुन भेरिएबल छ त्यसलाई सिधा बोकेर के लाउने, अगाडि लिएर आउने है वाइ। अब हामीले यो फर्स्ट केसलाई चलाएको छैनौँ, फर्स्ट केसलाई जस्ता जस्तै राखौँ। 1, 1/2, 1/2, 0, 0, 12। अब हामीले लास्ट केसलाई पनि चलाउँदैनौँ, यसमा लास्ट केसलाई पनि हामीले चलाउँदैनौँ, लास्ट केस पनि जस्ता जस्तै राखौँ। 0, -5, 15, 0, 1, 360। सेकेन्डलाई हामीले के गराउनु पर्ने हो, जुन पिभोट इलिमेन्ट छ त्यसलाई के गराउनु पर्ने हो, 1 बनाउनु पर्ने हो, बाँकी रहेको दुईटालाई 0 बनाउनु भनेको छ। पहिला हामी यसलाई 1 बनाएर हेरौँ। भनेपछि यसलाई 1 बनाउनुको लागि त R2 tends to R2लाई आफैले डिभाइड गरिदिने, 3/2ले डिभाइड गरिदिनु भनेको थियौँ। यो भनेको त 2/3 R2 हो नि होइन, भनेपछि यो त 0 भइहाल्यो, यो भनेको 1 भयो हेर्नुहोस् है। त्यसो भने के हुने भयो अर्को, यो भनेको -1/2 इन्टु 2/3 भनेपछि कति आउने भयो, -1/2 इन्टु 2/3 गरेपछि -1/3, यो माइनस के अरे 2/3 आउँछ, यो 0, यो कति आउँछ 2 आउँछ। ल अब बाँकी रहेको दुईवटा इलिमेन्टलाई हामीले के गर्नु पर्यो, 0 बनाउनु पर्यो। यो इलिमेन्ट र यो इलिमेन्टलाई 0 बनाउनु। अब यसलाई 0 बनाउनु त के गर्नु पर्यो हेर्नुहोस् त ल, कसको हेल्पले 0 बनाउने, R2को हेल्पले। भनेपछि R1लाई 0 बनाउनु पर्यो, R1लाई 0 बनाउनु पर्यो, कसको हेल्पले, R2को हेल्पले। R1 लेखिहाल्ने, R2 लेखिहाल्ने, यहाँ पोजिटिभ छ भने यहाँ नेगेटिभ लेखिहाल्ने, यहाँ जति भ्यालु छ त्यतिले मल्टिप्लाई गरिदिने। फेरि पनि यहाँ जाउँ, यसमा R3 लेखिहाल्ने, के गर्ने R3 लेखिहाल्ने है। अब कसको हेल्पले, R2को हेल्पले, यहाँ जति छ त्यतिले मल्टिप्लाई गरिदिने। नेगेटिभ छ भने यहाँ के गर्ने, पोजिटिभ लेखिहाल्ने, कति छ 5 छ भने चाहिँ 5ले मल्टिप्लाई गरिदिइहाल्ने। त्यसपछि यो दुइटै पार्ट के हो त 0 हुन्छ है। बेसिक भेरिएबल, त्यसपछि के छ हामीसँग X Y R S P RHS है। ओके, अब हामीले यसमा सेकेन्ड चलाउँदैनौँ, सेकेन्ड लेखिहाल्छौँ। सेकेन्ड के थियो हामीसँग, 0 थियो, 1 थियो होइन, -1/3, त्यसपछि 2/3, 0, 2। अब यसलाई त हामीले अब केही टाउको नदुखाउँछौँ, यो पहिले 1 आइसकेको थियो, यसलाई टाउको दुखाउनु पर्दैन। यो पनि पहिले 0 आइसकेको थियो, यसलाई पनि टाउको दुखाउनु पर्दैन, फेरि बनाइरहनु पर्दैन, फर्मुला राइट बनाउनु भएको छ भने। यो दुइटालाई 0 बनाउनु खोजेको 0 भइहाल्यो, फास्ट गर्ने अलिकति, यो 1 थियो। अब हामीले यो क्यालकुलेसन गर्नु पऱ्यो। अब हामीले यहाँनिर के काम गरेको थियौँ अघि, फर्स्टमा के काम गरेको थियौँ, R1 tends to R1 minus 1 by R2 होइन, R1 tends to R1 minus 1 by 2 R2 गरेका थियौँ, R3 tends to के गरेका थियौँ? R3 plus 5 R2 गरेका थियौँ होइन, R2। भनेपछि अब हेर्नुहोस् R1 minus 1/2 R2 भनेपछि R1 हामीलाई कति थियो? 1/2 थियो। 1/2 minus 1/2 R2 गर्नुहोस्, कति आउने भयो तपाईँको यहाँनिर नयाँ भ्यालु 2/3 आउँछ है। यहाँ नयाँ भ्यालु कति आउँछ? -1/3 आयो। यहाँ पी यो भनेको कति आयो? 11। यसमा पनि नेक्स्टमा नयाँ भ्यालु कति आउँछ? 40/3, 10/3, 1 3 70 आयो। भनेपछि हामीले जे बनाउन खोज्या हो त्यही आयो क्या होइन। लास्ट इन्ट्रिज चाहिँ अल इन्ट्रिजलाई हामीले के बनाउनु पर्ने खोज्या हो? पोजिटिभ बनाउनु खोज्या हो। त्यो भएपछि के त सबै पोजिटिभ आयो। Since all the entries in last row are non-negative, so the solution is optimal. अब हामीलाई केमा आयो क्वेसनले? म्याक्सिमम अफ के त पीमा आयो। म्याक्सिमम अफ पी भनेको कति छ हामीलाई यहाँनिर त यो 370। भनेपछि म्याक्सिमम अफ पी कति रहेछ? 370। एट कतिखेर? एक्स है, एक्स अर्को कतिखेर? वाइ। अब एक्सको भ्यालु हेर्नुहोस् न, एक्सको भ्यालु यहाँ छ 11 हुँदाखेरि 11, वाइको भ्यालुलाई हेर्नुहोस् कति छ 2, भनेपछि 2 हुँदाखेरि वाइको भ्यालु 2 हुँदाखेरि। अब मिल्छ कि मिल्दैन होइन, मिल्यो कि मिलेन भने चेक गर्न मन लाग्यो भने, मिल्यो कि मिलेन भने चेक गर्न मन लाग्यो भने पी इक्वल टु कति छ हामीसँग तपाईँको इक्वेसन के त? पी इक्वल टु तपाईँको 30x plus 20y थियो। अब यसमा एक्स र वाइको भ्यालु राख्नुहोस्, 30 into 11 plus 20 into 2, त्यो भनेको 330 भयो, यो भनेको कति त 40 भयो। 330 प्लस 40 भनेको कति आयो त? 370 आयो। यसरी चाहिँ के त हामीले सिम्प्लेक्स मेथड गर्न सक्छौँ।